हामीसँग नेपाल प्रहरीका पूर्व एआइजी डाक्टर रणबहादुर चन्द हामीसँग हुनुहुन्छ। उहाँ धार्मिक र सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। रणबहादुर सर, स्वागत छ यहाँलाई।
Thank you हजुर, नमस्कार।
पछिल्लो समय जागिरबाट रिटायर भइसकेपछि रिटायर हाई प्रोफाइलका भूमिकामा जिम्मेवारी सम्हालेका पूर्व कर्मचारीहरू चाहिँ राजनीतिमा आकर्षित भएको हामी देख्छौँ। पूर्व प्रहरीका, पूर्व सचिव, निजामती, जङ्गी आदि क्षेत्रका कर्मचारीहरू राजनीतिमा सक्रिय भएको हामी पाउँछौँ। तपाईँ चाहिँ त्योभन्दा अलिक फरक सामाजिक र धार्मिक कुरामा सक्रिय भएको पाइयो। यो रिटायर भएपछि कोही मान्छे किन राजनीतिमा लाग्न प्रेरित हुन्छन्? रिटायर कर्मचारीहरू किन राजनीतिमा आकर्षित भइराखेका छन् र तपाईँ किन धार्मिक क्षेत्रमा काम गर्ने गरी यतातिर लाग्नुभयो? यो रिटायर भएर आनन्द जिन्दगी चलाउँ, अब यति दुःख गरियो, अब चाहिँ स्वतन्त्र ढङ्गले आफ्नो तरिकाले म जीवन व्यतीत गर्छु भने पनि हुने हो भन्ने देख्छ बाहिर धेरैले अनुमान गर्ने कुरा चाहिँ त्यो हुन्छ। तर राजनीति र यस्ता कामहरूमा सक्रिय भएको देख्दा चाहिँ यो के होला, के को आकर्षण होला यो भन्ने धेरैलाई लागेको छ। बताइदिनुहोस् त, यो पूर्व कर्मचारीहरूलाई किन यस्तो हुन्छ?
ल धन्यवाद सर। तपाईँले अब यो प्रश्न जुन सोध्नुभयो, अब यो आफैमा एउटा भनौँ न कम्प्लेक्स एउटा क्वेसन त छ नै, तर मैले के भन्छु भन्दाखेरि अब जीवनको मैले बुझेको है, अब योभन्दा फरक पनि छ होइन, तर मैले बुझेको के भन्दाखेरि जीवन एक्सप्लोर गर्नका लागि मलाई लाग्छ कि भगवान्ले हामीलाई यो संसार एक्सप्लोर गर भनेर पठाएको हो कि जसो पनि लाग्छ। कतै कतै एक्सप्लोर गर्नु पऱ्यो नि। जब सानोमा बच्चामा हुँदाखेरि के हो त्यो पनि हामीले बुझ्यौँ, त्यहाँ त्यसपछि यङ उसमा आइसक्दाखेरि पनि बुझ्यौँ, पारिवारिक जीवन पनि बुझ्यौँ, अब अहिले यो अवस्थामा भनौँ न भने हामीले बुझ्दैछौँ। तर मलाई लाग्छ कि विभिन्न सेक्टर, अब जब तपाईँले भन्नुभयो राजनीति भनेको एउटा सेक्टर होला भनौँ न, 360 डिग्रीमै यदि मेजर गर्ने हो भने पनि यो 1 डिग्री हुनसक्छ मेरो विचारमा। त्यो भएर भगवान्ले हामीलाई चाहिँ यहाँ यो एक्सप्लोर गर्नका लागि पठाएको होला। र अब हामीले जीवनकै के अरे वो हेर्दाखेरि पनि यहाँ यति धेरै विधाहरू छन् भनौँ न, यति धेरै सेक्टरहरू छन् जहाँ हामीले एक्सप्लोर गरेरै भ्याउँदैनौँ। तर अब मान्छेले गर्ने हो एउटामा, एउटाले हजारौँ ठाउँमा त गर्न सक्दैन। त अब यसलाई चाहिँ मैले भन्नुपर्दाखेरि तपाईँको दोस्रो खण्ड प्रश्नको के थियो भने अब कोही राजनीतिमा लाग्छन्, कोही धार्मिकमा लाग्छन् होइन, एउटा त के हो लागेको देखिन्छ।
केही न केहीमा लागेको देखिन्छ, यो आफ्नो क्षेत्रभन्दा फरक क्षेत्रमा लागेको देखिन्छ क्या।
त अब म त्यसमा के भन्छु भने
यो अलि अलि रोचक र अनौठो चाहिँ त्यो छ। अब एउटा प्रहरीको उच्च अधिकारी भ्याट्ट राजनीतिमा सक्रिय हुँदा अलिकति नमिल्दो सब्जेक्ट उसले सुरु गरेको हो कि भन्ने नमिल्दा विषयहरूमा सक्रिय भएको देखिन्छ। के भएको हो यो डाक्टर साहब भनेर मैले
मैले रिजाल सरलाई त्यही भन्दैछु कि अब दोस्रो खण्ड के छ भन्दाखेरि हामीले भनौँ न अब जुन पेसामा भए पनि अब तपाईँले मलाई लाग्छ कि प्रहरीको मात्रै कुरा नगरेर प्रहरी प्रशासन जुन जहाँ भए पनि धेरै मान्छे राजनीतिमा लागेको देखिन्छ। किन यदि हामीले राजनीतिज्ञहरूलाई सोध्यौँ भने उनीहरूले के भन्छन् भन्दाखेरि देश विकासको लागि, समाज विकासको लागि, यहाँका कुरीतिहरू हटाउनुको लागि, यहाँको समृद्धिका लागि, यहाँ सेवाका लागि भनेर भन्छन् होइन।
राष्ट्रको समृद्धिका लागि, राष्ट्रको सेवाका लागि
तर मलाई लाग्छ कि अब त्यो एउटा पार्ट भयो। र दोस्रो पार्ट मलाई चाहिँ नेपाली राजनीतिकोमा के छ भन्दाखेरि हामी सबैले धेरैले यसलाई चाहिँ यति हाइलाइटेड भयो नि राजनीति मात्रै, अरू सेक्टर हाम्रो के अरे एउटा डर्मेन्ट उसमा छ, एकदम त्यो नदेखिएको अवस्थामा छ, जबकि मान्छेको जीवनमा धेरै कुराहरूको आवश्यकता पर्छ।
पर्छ।
तर यहाँ राजनीति यति हाइलाइटेड, यति विज्ञापन गरियो राजनीतिको कि केही पनि छैन।
राजनीतिभन्दा ठुलो कुराहरू केही छैन।
तपाईँ केही यदि गर्ने हो भने नेपालमा राजनीति गर्नुहोस् भन्ने त्यो मिडियाकोबाट पनि त्यही पहल भयो। अब गाउँमा जाने राजनीतिज्ञहरूले पनि त्यही कुरा गरे। अब सबैले यही राम्रो छ भनेपछि त मान्छे एउटा भ्रमित भएर पनि धेरै मान्छेहरू त यताउताबाट पनि अब राजनीतिमै आएको पनि देख्छु म। तर अब राजनीति आफैमा नराम्रो होइन। राजनीति भनेको के हो भन्दाखेरि मान्छेहरूलाई एकबद्ध भनौँ न गोलबद्ध गराएर सबैको जीवनको राम्रो होस् भन्नका लागि एक ठाउँमा लैजाने अभियान हो। तर अब त्यसको त्यो सञ्चालकहरूले यदि त्यसलाई चाहिँ नराम्रो गर्दै गयो भने त्यसले त नराम्रो कुराहरू ल्याउने हो नि। तपाईँ गाडी चलाउनुहुन्छ, गाडीले एक ठाउँबाट अर्को ठाउँमा लैजाने काम गाडीको हो। अब तपाईँले बाटोमा जाँदा एक्सिडेन्ट गर्दै हिँड्ने, ठोक्दै हिँड्ने भयो भने त त्यसले त त्यो रिजल्ट त दिँदैन नि त। अब त्यो अवस्था भएको छ। त अब बाहिरबाट आइसकेपछि अब जागिर खाइसकेपछि राजनीतिमा लाग्नुको कारण मैले एउटा के भने भन्दाखेरि त्यही मात्रै धेरै ठुलो कुरा छ, अरू यहाँ कुरा केही पनि छैन भन्ने एउटा विज्ञापन यति हाइलाइटेड हो कि अहिले सानोभन्दा सानो, म अस्ति तपाईँको यहाँ भक्तपुरतिर कता गइरहेको थिएँ,
अब काम गर्न चर्चा परिचर्चा हाइफाई गर्न पनि अलि सजिलो पाटो पनि भएको होला राजनीति।
पाटो पनि भयो। अब त्यसमा के छ भने मैले त्यहाँ भक्तपुर कुरा भन्दै थिएँ, त्यहाँ साना बच्चाहरू 3-4 क्लासमा पढ्ने बच्चाहरू चाहिँ त्यो दिन के कुनै एउटा दिवस थियो, देश बेच्न पाइँदैन भन्दै थिए क्या त्यो दिन कुनै एउटा दिवस। मैले भनेको सानोदेखि लिएर ठुलोसम्म दिमागमा के छ भन्दाखेरि पोलिटिक्स मात्रै छ, त्योभन्दा अरू कुनै यहाँ सेक्टर छैन जसले समाजसेवा गर्न सकिन्छ। तर मैले के भने भन्दा मैले तपाईँलाई कसरी जोड्छु भन्दाखेरि त्यो कारणले अब धेरै मान्छे त्यसमा लाग्यो, म उहाँहरूलाई नराम्रो भन्दिनँ, तर राम्रो गर्नु पर्यो होइन, त्यो पनि छ
नराम्रो भने होइन, हो, बडा राम्रो रोचक ढङ्गले तपाईँले राखिदिनु भयो।
त्यो राखेँ। अब दोस्रो कुरा के छ भन्दाखेरि जस्तो तपाईँले मेरो कुरा गर्दाखेरि अब राजनीति भने मलाई लाग्छ कि यो ठुलो एउटा दर्शनभित्र हामी छिर्यौँ भने राजनीति एउटा पाटो हुनसक्छ। तपाईँ भने के हो, तपाईँ हात पनि त तपाईँ हो नि, तर तपाईँ भने तपाईँलाई हात भन्न त मिल्दैन, आँखा पनि तपाईँ हो, तर त्यो होल संरचनाभित्र समाजको संरचनाभित्र राजनीति पनि एउटा पाटो हो।
हो,
ल ठिक छ, त्यसलाई हामीले प्रायोरिटी दिउँला, तर राजनीति सही पाटोमा के हुनु पर्यो त भन्दाखेरि त्यसले अरूलाई डोर्याउनु पर्यो नि त, त्यसले राम्रो फङ्सन गर्नु पऱ्यो कि परेन,
परो हात त छ चल्दैन भने त काम दिएन।
काम भएन। त्यस कारणले अब मलाई चाहिँ मेरो धार्मिक र उसको कुरा गर्दाखेरि मलाई लाग्छ कि म पनि समाजसेवा गरौँ, केही कुराहरू सिकौँ र केही कुराहरू हामीले सिकाउनु पर्छ भनेर जाउँ भन्नेमा म पनि हो। अब म राजनीतिमा गएँ भने मलाई तपाईँले मलाई यदि भन्नुभयो भने मैले मान्छेहरूसँग कुरा गर्छु, राजनीतिको कुराहरू पनि गर्छु, मान्छेहरूलाई भन्छु, मान्छे राजनीतिले भनेका एजेन्डाहरू धेरै कुरा ल्याउँछन्, मेरो लागि पनि मसाला भइरहेको छ, यो भन्नुपर्ने रहेछ भन्छु। तर भन्ने कसरी त भन्दा त्यो नारा लगाएर त मान्छेको जीवन सुखी र समृद्धि त हुँदैन नि। यहाँ केही पनि नगरेर मान्छेको जीवन समृद्ध हुन्छ? यहाँ नारा लगाएर मैले ल तपाईँको 1 करोड के अरे 50 लाख जन के अरे मतदाता भएको ठाउँमा मैले 49 लाख ल्याएर जितेँ, तर त्यो जितेर मात्रै त सुखी र समृद्ध जीवन त हुँदैन। त्यहाँ त के हुन्छ भन्दाखेरि काम गर्नु पर्यो, फङ्सनमा के अरे एक्सनमा आउनु पर्यो। अस्ति मैले एउटा तपाईँको यो फेसबुकमा मैले एउटा सानो ऊ लेखेको थिएँ, मैले कहिले काहीँ लेख्छु, अब भाषण गरेर नारा लगाएर हाम्रो विकास हुन्छ? हुँदैन नि। काम गर्नु पर्यो, बरु चुप लागेर लाटो जस्तो बसिरहेको नि काम गऱ्यो भने त्यसले अगाडि ल्याउँछ भन्ने हो। त अब मैले यहाँनिर तपाईँको अर्को क्वेसनको जवाब दिँदैछु कि म धार्मिक र उसमा किन लागेँ भन्दाखेरि धर्म आफैमा, जसो हाम्रो यो वैदिक सनातन धर्मको कुरा गर्नुभयो भने यहाँ हामीले 9वटा दर्शनहरू पाउँछौँ। 6वटा वैदिक सनातन दर्शन, 7औँ जैन दर्शन महावीर वर्धमानले ल्याएको, 8औँ गौतम बुद्धवाला दर्शन, 9औँ चाहिँ चारवाक दर्शन भन्छ एउटा, त्यो दर्शनहरू छ। त्यसमा भिन्न भिन्न खालको आफ्नो चाहिँ छ। अब जसले यो छवटा वैदिक सनातनमा के छ भन्दाखेरि एउटा आस्तिक कुराहरू त्यसमा देखाएको छ। हाम्रो पुनर्जन्म हुन्छ, यो जन्ममा हामीले राम्रा कुरा गऱ्यौँ भने अर्को जन्ममा राम्रो फल पाउँछ, यावत यावत कुराहरू छ।
यावत कुराहरू छ।
अब जैन बुद्ध र चारवाकमा हामीले हेऱ्यौँ भने तिनीहरूको के दर्शनहरू के छ भन्दाखेरि फरक छ। जस्तो चारवाक दर्शनमा तपाईँले हेर्नुभयो भने उनले के भन्छन् भने यहाँबाट घाट गएर त्यसको शरीर जलेपछि कुनै केही हुनेवाला छैन, त्यो भएर जति छ यहाँ गरेर जाओ भन्ने खालको भनौँ न। त अब धर्मले पनि के छ भन्दाखेरि मान्छेको जीवनसँगै धर्म जोडिएको हुन्छ नि। धर्म कुनै अनकन्टारमा शून्य उसमा चाहिँ भइरहेछ भन्ने त होइन, त्यो हाम्रो दर्शन के अरे हाम्रो जीवनसँग जोडिएको हुन्छ।
होइन।
धर्मले मान्छेलाई नराम्रो हो भनेर कहिले पनि भन्दैन, धर्मले मान्छे धनी हुनु हुँदैन पनि भन्दैन, धर्मले विकास गर्नु हुँदैन पनि भन्दैन। धर्मले भनौँ न, धर्मले के छ भन्दाखेरि एउटा अनुशासित वेमा हामी जानुपर्छ भन्ने कुरा होला। र अब दोस्रो कुरा के छ भन्दाखेरि अब समाजलाई हामीले के छ भन्दाखेरि मलाई तपाईँले अहिले यहाँ हाम्रो संसदमा एउटा भनौँ न एउटा सांसद भएर देखिनु र म देखिनु मलाई लाग्छ मैले त केही फरक देख्दिनँ, किनभने हामी गएर त्यो कुरा भन्छौँ, उनीहरू गएर पनि भन्छन् भने आखिर हामी सबै मिलेर राम्रो काम गर्ने हो, त्यो भएर समाजको काम गर्ने हो भन्नेमा मेरो के छ भन्दाखेरि अब मेरो मात्रै नभनौँ, अब धेरै मान्छेहरूको म जस्तो साथीहरू थुप्रै छन्। हामी यहाँ यो अभियान एउटा हामीले भनेका छौँ मातृभूमि अभियान भनेर, त्यो अभियानमा हामी जोडिरहेका छौँ। हाम्रो उद्देश्य पनि के छ भन्दाखेरि मान्छे अब यो त्यसमा 5-7 वटा उद्देश्यहरू हामीले राखेका छौँ। किन भन्दाखेरि एउटा मान्छेको जिम्मेवारी पनि के हुँदो रहेछ भन्दाखेरि यो हाम्रो जिम्मेवारी र हाम्रो लाइफ टाइममा हामीले पुरा गरेर जानुपर्ने अवस्थाहरू हामीले देख्छौँ। जस्तो यो अब यसलाई चाहिँ मैले अरू तपाईँको यो एपिसोडहरूमा हामीले भनौँला, स्पेसिफिक जाउँला, तर आज इन जेनरल के भन्छु भन्दाखेरि मान्छेले जन्मिसकेपछि 6-7वटा दायित्वहरू पुरा गर्नुपर्छ भन्ने छ यो मातृभूमि अभियानमा। 7वटा दायित्वमा के छ भन्दाखेरि एउटा त दायित्व भगवान्ले हामीलाई यो जन्म दिएको छ। अब तपाईँले मैले जुन 9वटा फिलोसोफी भने त्यहाँ काहीँ न काहीँ भगवान्को कुरा छ। भन्नु खोजे एउटा दैवीय शक्ति जसले ब्रह्माण्ड चलाइरहे, आकाशमा तारा किन ठिङरिङ्ग बसिरहेछ त? तपाईँले सोच्नु भएको छ कहिले? भनौँ न, हेर्नुभयो भने त्यो किन बसिरहेछ? त्यो झर्नु पर्थ्यो अथवा कतै जानु पर्थ्यो? नो, त्यो आफ्नो ठाउँमा छ, धरती आफ्नो ठाउँमा छ, सूर्य दैनिक उदाइराखेको छ। यता यहाँ त एउटा सिस्टम छ नि, त्यो शक्तिलाई कल्पना गर्नु। त्यसलाई मैले राम, सीता, त्यसपछि कृष्ण, फलाना मात्रै भगवान् मैले भने त्यो एउटा शक्ति छ, सिस्टम छ, हो त्यो शक्ति छ।
त्यो सिस्टम छ त्यहाँ, त्यो सिस्टमलाई बुझौँ भन्ने, सिस्टमको नियमलाई बुझौँ भन्ने डाक्टर साहबको।
हो, अब त्यो शक्तिले तपाईँलाई मान्छे बनाइसकेपछि एउटा त्यो शक्तिप्रतिको दायित्व तपाईँले निर्वाह गर्नु पर्यो। त्यसलाई तपाईँले धर्म भन्नुहोस्, भगवान् भन्नुहोस्। अब नम्बर 2, तपाईँ आफ्नो पुर्खाहरूको एम्बेसडर त अहिले तपाईँ हो नि यो अर्थमा त होइन र। तपाईँले उहाँहरूको नभएका कुराहरू, उहाँहरूले भन्न खोजेका कुराहरू, गर्न खोजेका कुराहरू तपाईँले यहाँ लागू गर्नु पऱ्यो कि परेन? पऱ्यो नि। जब तपाईँको हजुरबाले के गर्नु खोज्नु भएको थियो गाउँमा, फलानु गर्छु भने होला, तपाईँले ब्याक मतलब सोध्नुभयो भने आउँछ त्यो कुरा तपाईँले यहाँ गर्नु पऱ्यो भनेपछि आफ्ना पूर्वजहरू, आमा बाउ सहितका पूर्वजहरूप्रतिको दायित्व। नम्बर 3 दायित्व हामीले यसमा गर्नुपर्ने, यो नेचरप्रति जसले विदाउट भनौँ न एनी कस्ट, कुनै कस्ट तपाईँलाई नलगाइकन अक्सिजन दिइराखेको छ। तर हामीले सुन्छौँ फलाना देशको फलाना वैज्ञानिकले 1000 वर्षपछि यहाँ यो युनिभर्समा चाहिँ ओजोनको लेयर के हुन्छ भन्दा नष्ट हुँदैछ। ऊ 1000 वर्ष बाँच्ने पनि होइन, तर उसले के भनिरहेको छ भने, उसले चिन्ता के लिइरहेछ भने 1000 वर्षपछि ओजोनको लेयर खतम हुन्छ र पृथ्वीमा के हुन्छ भन्दाखेरि मान्छेहरू बस्न सक्दैनन्, त्यहाँ अल्ट्राभायोलेट रेजहरू सिधै यहाँ आउँछन् भनेर भनिरहेको छ भने कोही त वरि छ नि त। त्यो भएर हामीले पनि अहिले अब त्यसै पाइरहेछ भने वैज्ञानिकहरूले अहिले के गरिरहेछन्, यहाँ ग्रिनरी बनाऊ, अर्को बनाऊ, प्रकृतिलाई संरक्षण गर। किन भनेका छन् भन्दाखेरि मानव सभ्यता यो धरतीमा लाखौँ होइन अरबौँ खरबौँ वर्ष रहिराखोस् भन्ने हो नि त। भनेको त्यो अक्सिजन के हुनु पर्यो त भन्दाखेरि प्रकृतिप्रतिको दायित्व तपाईँको हुनु पर्यो। अब नम्बर 4, तपाईँको एउटा गुरु जसले तपाईँ हामीलाई सिकाएर यहाँ पठाएको छ भनेपछि हामीले हाम्रो जेनेरेसनलाई सिकाउने हाम्रो दायित्व हो कि होइन? हो नि। त्यस कारणले जेनेरेसनलाई सिकाउने गुरुखण्डको दायित्व, जसले हामीलाई यहाँ पुर्यायो, हामीले हाम्रा मान्छेलाई हामीभन्दा माथि उठाउनु पर्यो, त्यो दायित्व। त्यसपछि समाज र राष्ट्रप्रतिको दायित्व, जसले तपाईँको भनौँ यो तपाईँलाई मोटिभेट गर्ने काम गरेको छ त्यो कुराहरूको लागि होइन, राष्ट्रले तपाईँलाई केही दियो त्यसको लागि तपाईँभित्र तपाईँले दायित्व पे गर्नुपर्छ, पे ब्याक गर्नुपर्छ। अब नम्बर 6मा के अरे सातौँमा यो भूमिप्रतिको दायित्व, होल भूमि, त्यो भएर भूमिप्रतिको दायित्व पनि तपाईँले पुरा गर्नुपर्छ भन्नेमा हामीले यो अभियान जुन छ, अब यसलाई तपाईँले धार्मिक भन्नुभयो म होइन।
ठिक छ डाक्टर साहब, यसको डिटेलमा व्याख्या गरौँला। बडा राम्रो ढङ्गले, राम्रो उद्देश्यले मान्छेलाई अनुशासन, नियम र प्रकृतिको गतिलाई बुझ्ने र यसका धार्मिक र यसका आध्यात्मिक पाटोहरूलाई पनि जोड्ने, मान्छेसँग यी सम्बन्ध के छ भन्ने कुरा बुझाउने यसको उद्देश्य छ भन्नुभयो, बडा राम्रो छ।
हजुर,
डाक्टर साहबलाई यसको यो मातृभूमि अभियानमा सफलता पनि मिलोस्, हाम्रो शुभकामना पनि छ। र यसमा अब अरू के के काम गर्ने लक्ष्यमा तपाईँहरू हुनुहुन्छ डाक्टर साहब, अलिकति बताइदिनुहोस् न।
धन्यवाद। अब
यो जोड्ने सिलसिलामा तपाईँले बनाएका योजनाहरू र तपाईँहरूका कामहरू चाहिँ के के भइराखेका छन् अहिले?
हजुर हजुर ओके, ल धन्यवाद जुन सोध्नुभयो, यो कुरा जरुरी पनि छ, यहाँ राख्नुपर्ने आवश्यक पनि छ। अब यो यसमा कामहरू के त भन्दाखेरि जति सेक्टरको लागि, 7वटा सेक्टरको लागि जुन दायित्व हामीले निर्वाह गर्नुपर्ने छ, दायित्व निर्वाहको क्रममा हामीले त्यही दायित्व पुरा गर्न काम गर्ने हो नि। एउटा हामीले पहिलो काम के भनेका छौँ त भन्दाखेरि मातृभूमि अभियानमा हरेक व्यक्तिलाई राम्रो बनाउने, त्यहाँबाट व्यक्तिबाट हाम्रो अभियान सुरु।
यो मातृभूमि अभियान चाहिँ राजनीतिक अभियान चाहिँ होइन, यो खालि सामाजिक र धार्मिक अभियान हो यो।
नो नो नो, यो एउटा सामाजिक अभियान हो भनौँ न, सामाजिक अभियान हो। तर त्यसले के होस् भन्छौँ भनेपछि हामीले अब समाज राम्रो बनेपछि त्यहाँ कुनै राजनीतिज्ञ पनि निस्केला नि त। यस्तो निस्कियोस् कि त्यो के होस् भन्दाखेरि त्यो असली राजनीतिज्ञ देखियोस् देशका लागि, होइन। अब त्यो होला पछि, अब हामीले मलाई लगाएको उसमा चाहिँ।
होला,
तब यसमा मैले के कामहरू भन्नुभएको छ, एउटा व्यक्तिको लागि, व्यक्तिलाई सपोर्ट गर्ने, व्यक्तिको विभिन्न सेक्टरमा हामीले गर्ने कुराहरू गर्छौँ। नम्बर 2 जुन मैले कुरा भने कि भगवान्ले हामीलाई एउटा दैवीय शक्तिले हामीलाई यहाँ जोगाइराखेको हुनाले भगवान्प्रतिको दायित्व। अब भगवान्प्रति
होइन, ठिक हो। 7वटा दायित्व तपाईँले अघि नै भन्नुभयो, यसको डिटेल व्याख्या हामी पछि गरौँला।
अब त्यसमा कामहरू म भन्दैछु।
यसको काम अहिले तपाईँले गर्दै गरेको योजना कामहरू।
दोस्रो मैले त्यही भन्दै, एउटा त मान्छेको लागि काम गरिरहेको छौँ। नम्बर 2 भगवान्को लागि भनेको अब भगवान्को लागि के काम गर्ने त भन्दाखेरि भगवान् त आफैमा के छ भन्दाखेरि परिपूर्ण छ, भगवान्मा कुनै कमी छैन। त भगवान्को लागि के गर्ने भन्दाखेरि हामीले के गरेका छौँ भने यो मन्दिरहरूमा धार्मिक महत्त्व बोकेका रुखहरू जस्तो रुद्राक्ष, बेलपत्र, बोधिचित्त, श्रीखण्ड, स्वामी, बर, पिपल, यो रुखहरू मन्दिरहरूमा रोप्ने। जुन हामीले 2072 देखि चितवनमा एउटा यो शब्द चिन्तन सङ्घ भन्ने छ, त्यहाँ पनि त्यस्तै भनौँ न अलिकति केही गरौँ भन्ने खालका धार्मिक मान्छे उहाँहरूसँग मिलेर हामीले तराईका जिल्लाहरू, उहाँ रौतहटदेखि लिएर उहाँ कञ्चनपुरसम्म, कैलालीको गोदावरीसम्म धार्मिक रुखहरू मन्दिरमा रोप्ने अभियान हामीले गऱ्यौँ। धार्मिक रुख रोपिसकेपछि के हुन्छ, एउटा त भगवान्को लागि पनि राम्रो भयो, नम्बर 2 धार्मिक रुखले पनि अक्सिजन दिने भयो, नेचरप्रतिको पनि दायित्व भयो।
राम्रो भयो, दायित्व भयो।
अब दोस्रो कुरा चाहिँ त्यही भगवान्को उसमा चाहिँ दोस्रो हामीले के भनेका छौँ भन्दाखेरि हामी नेपाल विद्युत प्राधिकरणमा अब छिट्टै नै हामी एउटा निवेदन हामी यो चाहिँ गर्छौँ। यो मलाई चाहिँ उहाँ योभन्दा अहिले तपाईँको निर्वाचन आयुक्त हुनुहुन्छ नि गोविन्द थपलिया सर हो, उहाँसँगको कुरामा उहाँले पनि मलाई भन्नुभयो कि ल यो चाहिँ गर्नुहोस्। मैले भने एकदम ठिक, तपाईँलाई धन्यवाद छ सर भने। के भन्दाखेरि नेपालमा जति मन्दिरहरू छन् त्यो मन्दिरहरू के छ भन्दाखेरि मन्दिर हामीले रातको समयमा मन्दिरलाई झिलमिली पारिदिनु पनि त हाम्रो दायित्व हो नि, हामीले गऱ्यौँ भनेर भन्छौँ। अब भगवान्को लागि हामीले गर्न त के सक्छौँ, तर मन्दिरलाई झिलिमिली पार्ने दूरसं के अरे यो विद्युत प्राधिकरणलाई हामीले के भन्छौँ भन्दाखेरि जुन मन्दिरको आय स्रोत छ उसले त पैसा देला, तपाईँको तिर्छ, तिर पनि हामीले भन्छौँ, यदि कसैले तिर्दियो भने ठिक छ। तर केही यस्ता मन्दिर छन् जुनको आय स्रोत नै छैन, अब त्यसलाई व्यवस्थित गर्नेमा हामी लागिरहेछौँ। अहिले देशभरिका पाथिभरादेखि लिएर दार्चुलाको मालिकारसम्मको 108वटा मन्दिर हामीले लिस्टिङ गरेका छौँ। म तपाईँलाई डकुमेन्ट पनि दिउँला, जिल्ला जिल्लाका मन्दिरहरू। त ती मन्दिरमा हामीले बालौँ न, रातको समय पनि टल्कियोस्, उहाँ युनिभर्सबाट कसैले हेरोस्, ए ल यो चाहिँ अर्थमा मन्दिरहरू टल्केछन् है भनोस्, एउटा त्यो काम भयो। तेस्रो काम चाहिँ त्यही भगवान्कै लागि चाहिँ के छ भन्दाखेरि पशुपतिनाथमा मलाई लाग्छ यो राज्यको काम हो। राज्यको मान्छेहरूसँग हामीले भन्दाखेरि अब मैले हेर्दा, मैले रिड गर्दाखेरि त्यो लो प्रायोरिटी, यसले पनि केही भन्न आएको होला, एकछिन सुनिदिउँ त भन्छन्, तर त्यसलाई प्रायोरिटीमा राख्दैन। तर मैले के भन्छु भन्दाखेरि अहिले झन्डै झन्डै 1.5 अर्ब हिन्दूहरू छन् 8 अर्बको पपुलेसनमा यो ग्लोबको होइन। अब 1.5 अर्ब हिन्दूहरूकोमा पशुपतिनाथको आफ्नो महत्त्व छ। इन्डियामै 1 अर्ब 30 करोड हिन्दूहरू छन् भने सारा हिन्दूहरूको पनि आस्थाको केन्द्र पशुपतिनाथ नेपालमा छ भने यो मलाई लाग्छ कि गभर्मेन्टको दायित्व पनि होला। अब उहाँहरूले बनाएन भने हामी बनाउँछौँ। हामी यो कसले अब अस्ति मलाई सोध्दै थिए के बनाउने त भन्दाखेरि पशुपतिनाथ गौशालाभन्दा अलिकति माथि त्यो पशुपति क्षेत्र विकास कोषको अफिसनिरै एउटा 25 मिटर बाई 25 मिटरको एउटा जग्गा उहाँहरूले हामीलाई दिनुहुन्छ। त्यो बारेमा मैले एउटा उहाँहरूको केन्द्रीय एउटा त्यो के अरे ऊ हुन्छ नि मिटिङ, ठुलो मिटिङमा त्यो पशुपतिको यो पर्यटन मन्त्रालयको बोर्ड मिटिङभन्दा पनि ठुलो जेनरल एसेम्ब्ली, त्यहाँ पनि मैले प्रस्तुत गरेको छु। प्रेम आले मन्त्रीज्यू त्यहाँ हुँदाखेरि पशुपति उसमा पनि कुरा गरेँ, उहाँले 25 मिटर बाई 25 मिटरको जग्गा दिने र त्यो जग्गामा हामीले 10 लाख लिटरको एउटा पानी ट्याङ्की बनाउने। त्यो पानी ट्याङ्कीमा के गर्छौँ भन्दाखेरि बागमतीको मुहानबाट 17 किलोमिटर पर्दो रहेछ, त्यो मुहानबाट पानी ल्याउने र त्यसमा हाल्ने। केयुकेएल र मेलम्चीले पनि हामीलाई पानी दियोस् र त्यो भरियोस् भन्ने हाम्रो चाहना छ। 10 लाख लिटरको अन्डरग्राउन्ड बढी ओभरग्राउन्ड पनि केही राख्ने, त्यहाँ मान्छेहरूले कसैले डोनेसन गर्छन् के गर्छन् नाम होस् भन्ने चाहन्छन् त्यो राख्ने। र त्यहाँबाट एउटा पाइप त जान्छ, त्यसको बटमबाट एउटा पाइप कहाँ जान्छ भन्दाखेरि पशुपतिनाथको प्राङ्गणमा जान्छ, जहाँ एभ्री डे सफा हुन्छ। त्यहाँ मान्छेलाई खाली खुट्टा हिँड्न मान्छे उत्साहित हुन्छन्, बाब्रे यति सफा ठाउँमा मैले त हिँड्न पाउनु पर्छ, त्यहाँ त सफा छ, एउटा त्यहाँ जान्छ। दोस्रो पाइप त्यहाँबाट गएर तलतिर त्यो यहाँ यो तल्लो साइडमा जहाँ डाउन छ त्यतातिर महिला र पुरुष नुहाउने ठाउँ होस् भनेर त्यहाँ एउटा महिला र पुरुष नुहाउने ठाउँ बनाउने भन्ने योजना छ। एउटा पशुपति क्षेत्रमा जल भण्डारणको प्रस्ताव भनेर मैले एउटा प्रपोजल पनि बनाएका छौँ हामीले, त त्यो छ। अब त्यसमा मैले के भन्छु त भन्दा तपाईँ हामी सबैले, अब यो त मेरो व्यक्तिगत कुरा त केही पनि छैन, हामी त्यहाँ पशुपति क्षेत्र विकासमा एउटा कोष हुन्छ, त्यो एउटा कोषमा मैले 1000 हालौँला, अर्कोले 10 हाल्ला, कसैले लाख हाल्ला, त्यो बनाएर हामी बनाउनु बाँस मर्नुभन्दा अगाडि ए ल है गरेको थियो भन्ने बनाऊ। अब यहाँ त खाली बसेर खाना खाएर मलाई लाग्छ कहिलेकाहीँ त यो पशुभन्दा पनि दुखी मान्छे हुँदो रहेछ कि, पशुभन्दा दुखी। मसँग अब काहीँ हेर्छु बस्छु, त्यहाँ काहीँ कुकुर छन् काहीँ बिराला छन्, तिनीहरू आनन्दले बिहान खाएपछि बेलुकासम्म सुतेर बसिरहेछन्, तर हामी छटपटाएर बसिरहेछौँ। त्यस कारणले यो खाली टाइममा पशुको जीवन बिताउनुभन्दा हामीले केही राम्रो गरौँ भने एउटा जल भण्डारणको प्रस्ताव त्यो छ। अब ती प्रस्तावहरू हामीले यो अभियानमा अगाडि लगिरहेछौँ। अब यस्तै शिक्षावाला छ, अरू छ, अरू पनि म भनौँला यहाँलाई।
ठिक।
ठिक छ डाक्टर साहब, यो एउटा जल भण्डारणको अहिले पशुपतिमा
एउटा वाटर स्टोरेज ट्याङ्क बन्ने भयो, त्यसबाट महिला पुरुष नुहाउने एकदम हुने, पशुपति जानुभयो भने नुहाउनु पाइने भयो।
यो चाहिँ कुन संस्थाले मार्फत गर्न खोज्नु भएको छ तपाईँले? यो मातृभूमिबाटै यो गर्न खोज्नु भएको छ?
मातृभूमि भन्ने हाम्रो मातृभूमि भन्ने संस्था हो, त्यो संस्थाले चलाएको एउटा अभियान चाहिँ मातृभूमि अभियान हो, जुन अन्तर्गत यो मैले भने अब धार्मिक यो भगवानको लागि हामी गर्छौँ अब, होइन।
हजुर। ठिक छ डाक्टर साहब, यो यतातिर कसरी प्रेरित हुनुभयो पनि अघि तपाईँले भनि नै हाल्नुभयो। यो चाहिँ संसारमा मान्छेको पछाडि ईश्वरीय शक्ति र धार्मिक कुराको हात पनि छ भन्ने कुरा डाक्टर साहबले राख्नुभयो, त्यसबाट प्रेरित हुनुभयो, तपाईँ यसमा लाग्नुभयो। तर यो पिएचडी गर्नुभयो, डाक्टर हुनुभयो, प्रहरी सेवामा एआइजी सम्मको भूमिका पनि तपाईँले प्राप्त गर्नुभयो, नेतृत्व गर्नुभयो। यो प्रहरी सेवामा तपाईँ कसरी प्रवेश गर्नुभयो? यस्तो खालको धार्मिक आध्यात्मिक मन बोकेको मान्छे यो प्रहरी सेवा जस्तो कठोर सेवामा तपाईँ कसरी लाग्नुभयो डाक्टर साहब? यसको पृष्ठभूमि अलिकति बताइदिनुहोस् न।
धन्यवाद। मैले भनेको प्रहरीमा म मात्रै होइन, मैले अब प्रहरीभित्र जाँदाखेरि मैले त्यहाँ जहाँ पनि धेरै मान्छे, मैले म त अब तपाईँले म यहाँ छु र मलाई भन्नुभयो, तर मैले धेरै विद्वानहरू धेरै धार्मिक मान्छेहरू त्यहाँ भेट्टाएको छु। मैले प्रहरीमा बाहिर हेर्दाखेरि पहिला एउटा के सिकाउँथ्यो भन्दाखेरि म 10 क्लासभन्दा पहिला पढ्थेँ, अनि मलाई चाहिँ के भन्यो एक दिन एकजनाले भन्यो त्यहाँ प्रहरीमा मान्छेलाई कुट्न सिकाउँछ भन्यो है। मेरो दिमागमा अब सानो एज कुट्न सिकाउने रहेछ भने मेरो दिमागमा त्यो थियो क्या। अनि प्रहरीमा आएँ म, इन्सपेक्टरमा गएँ, नै लाग्दैन थियो, तर मेरो कुनैले भन्यो कुट्न सिकाउँछ पुलिसमा त भन्यो।
तपाईँलाई कुट्न मजा लाग्थ्यो बच्चामा? ए
अनि म पुलिसमा आएँ, ट्रेनिङमा आएँ, मेरो दिमागमा त्यो क्वेसन त थियो। अब ट्रेनिङ वर्षभरि गरियो, एक वर्ष हामीले ट्रेनिङ गऱ्यौँ, अनि मेरो दिमागमा त्यो प्रश्न जस्ताको त्यस्तै छ। अनि मैले मतलब त्यहाँबाट गएपछि लास्टसम्म पनि त्यहाँ कुट्ने गर्ने मैले एउटा के भन्दैछ भन्दाखेरि पुलिसमा के हुन्छ भन्ने जुन तपाईँले सोध्नुभयो नि, त्यसमा धार्मिक मन बोकेको भएका जाँदैनन् भन्ने जुन कुराको
बोकेको आध्यात्मिक मान्छे तपाईँ यता कसरी प्रेरित हुनुभयो प्रहरी सेवामा भनेर भन्नु।
जाँदैछ म भन्दैछु। अत त्यो वर्षभरि कुनै मान्छेले त्यो यसरी मान्छेलाई कुट्ने गर्ने भन्ने सिकाएन। त्यसपछि मैले के भने नो, यो के हो भन्दाखेरि मान्छेहरूले भनेको कुरा हो, त्यो ठिक होइन। अब अहिले यही सन्दर्भमा मैले के जोडेँ त भन्दाखेरि पुलिसमा धार्मिक ऊ बोकेका मान्छेहरू हुँदैनन्, म पुलिसमा यो हुँदैन भन्ने कुरामा मैले के भन्छु भन्दाखेरि पुलिसमा हामी बस्दाखेरि त्यहाँको मान्छे अनुशासित हुनुपर्छ यदि त्यो पुलिसमा बस्ने हो भने, एउटा पार्ट। त्यहाँको मान्छे अब मलाई लाग्छ कि अब हामीलाई कुनै मान्छेले तपाईँ उद्दण्ड भएर बाहिर जानुहोस् कसैले भनेको सुने मैले 30 इयर्समा 30 वर्ष मैले त्यहाँ जागिर खाँदाखेरि भने त्यहाँ धार्मिक पनि हुनुहोस् भनेको छ। हामीले पूजापाठ गर्छौँ, यो गर्छौँ, सप्ताह लगाउँछौँ, यो गर्छौँ, भगवती माताको ऊ चाहिँ गर्छौँ। मलाई लाग्छ कि दसैँमा सबैभन्दा बढी मनाउने, सिस्टमेटिक मनाउने प्रहरी आर्मीमै हुन्छ। भनेपछि त्यहाँ बाहिर के छ भन्दाखेरि बाहिर हेर्से भन्छ सुनेको कुरा चाहिँ यो हो, त्यहाँ त हुँदैन कि क्या हो, त्यहाँ त यो मात्रै गर्ने हो, त्यो होइन, त्यहाँ मान्छेहरू हुन्छन्। र त्यसले के गर्छ भन्दाखेरि म त्यहाँ हुँदैमा मलाई चाहिँ एउटा राम्रो कुरा पनि मैले पाएँ। मैले तपाईँले मलाई अब मैले भने मेरो बारेमा मलाई भन्दा पनि मैले यहाँ जस्तो मान्छेहरूलाई सबैलाई के भन्छु भन्दाखेरि बाहिर कुनै अफिसरलाई तपाईँले मेरो बारेमा सोध्नु होला, जे त्यसले भन्छ म त्यही हो, मैले मेरो बारेमा व्याख्या गर्नु जरुरी छैन। तब त्यहाँ धार्मिक हुँदैमा नराम्रो हुँदैन। धार्मिक भनेको त्यो कुन
अनि त्यहाँ धार्मिक पनि छन्, त्यहाँ त्यो सेवामा जाँदैमा धार्मिकता छोड्नुपर्ने या धार्मिकता नहुने भन्ने चाहिँ हुँदैन भन्ने
त्यो सेवा नै धार्मिक सेवा हो भन्छु म। तपाईँ त्यहाँ जानुभयो, मैले हेर्दाखेरि मैले त्यो पुलिसमा भएर एकदमै पुलिसै राम्रो भन्थेँ, अब त्यहाँ पनि नराम्रा मान्छे होलान्, जब नेपाली राम्रा हुन्, गोर्खाली बहादुर हुन्छन् भने यहाँ एकदम डरपोक मान्छे पनि त छन्।
छन्।
त्यो भएर त्यस्तो कुरा होइन। त्यो भएर त्यो संस्था चाहिँ धार्मिक हुनुपर्छ, एउटा अनुशासनमा बस्नुपर्छ, एउटा कल्चर मलाई चाहिँ गर्नुपर्छ भन्नेमा डाउट छैन। म जस्तो मान्छे मभन्दा बढी धार्मिक पनि त्यहाँ खपत हुन्छन्, त्यो समस्या छैन।
ठिक छ, तर यता यो प्रहरी सेवामा लाग्न कसरी प्रेरित हुनुभयो डाक्टर साहब?
अब प्रहरी सेवामा त अब तपाईँको एउटा के हुँदो रहेछ भन्दाखेरि सानैदेखि तपाईँको कुनै गोल फिक्स छ भने त्यो मान्छे त्यतातिर जाँदो रहेछ। हामी गाउँमा पढेको हेर्नुहोस्, हामीले गोल भन्ने कुरा त मैले त यहाँ आएर प्रहरीमा गइसकेपछि what is goal setting भनेर त्यसपछि मैले पढिसकेपछि थाहा भयो। अहिले मैले मान्छेहरूलाई गोल सेटिङकै पनि क्लास लिन्छु है।
हजुर।
तपाईँ के पढ्ने भन्दाखेरि डक्टर हुने कि इन्जिनियर हुने कि अथवा सोसल वर्कर हुने कि नेता हुने कि प्रहरी हुने कि के हुने भन्ने म भन्छु, म मान्छेलाई दिन्छु। तर अब हामी त्यहाँ विदाउट नो गोलवाला मान्छे भयो नि त, जसले जहाँ भन्यो त्यहीँ हिँडिदिनेवाला कुरा बुझ्नु भएन। अब गाउँबाट आयो यहाँ, मैले तपाईँलाई भने म यहाँ एउटा क्यामेरा लिने भनेर आएको मान्छे, म साइन्स ब्याकग्राउन्डको मान्छे हुँ, म फोटो खिच्थेँ है। क्यामेरा लिनु भनेको आएको मान्छे 12 बजे एकजना कुनै मान्छे भेट्यो, किनभने मेरो त गोल त केही थिएन।
अलिकति डाक्टर साहब मलाई त थाहा छ, तर आम दर्शक श्रोतालाई पनि जिज्ञासा हुन्छ, डाक्टर साहबको जन्म कुन जिल्लामा जन्मिनुभयो र कहाँदेखि सङ्घर्ष गरेर आउनुभयो भन्ने तपाईँ आम दर्शक श्रोताहरूलाई लाग्न सक्छ, अलिकति बताइदिनुहोस्।
ए ल म भन्न सक्छु। मैले भने म अब त्यो गाउँको अहिलेको अनुहारबाट सुरु गर्छु। अहिले मेरो गाउँमा बिजुली छैन, पानी छैन र आजभन्दा पहिला हामी गाउँबाट छैन छैन छैन।
अहिले पनि छैन बिजुली पानी। कुन जिल्ला डाक्टर साहब?
मेरो बैतडी जिल्लाको यो मेलौली नगरपालिकाको बागकोट भन्ने के अरे गाउँ छ, त्यहाँ छ।
बैतडीमा जन्मिनुभयो।
अहिले पनि हामी मतलब त्यहाँ चाहिँ फोन लगेर चलाउन सक्दैनौँ, चार्ज गर्नु त्यहाँबाट 2 घन्टा हिँडेर चार्ज गरेर ल्यायो, फेरि बन्द गर्यो, एकछिन पऱ्यो भने गऱ्यो, अदरवाइज नो, नत्र।
हो, त्यस्तो अवस्थामा कसरी तपाईँ प्रहरी सेवामा आउनुभयो?
अच्छा, त्यो गाउँमा र जुन गाउँमा अब मलाई लाग्छ कि म बिहान मेरो मुवा पढे लेखेको हुनुहुन्न है, उहाँले मलाई चाहिँ अब हिस्ट्री हेर्दाखेरि म अब मैले अहिले कहिलेकाहीँ दिमागमा यसो खेल्छ, मेरो मुवाले मलाई चाहिँ घाँस काट्दै गर्दाखेरि त्यो घाँसको त्यो उसको बिचमा राखेर ओढारमा एउटा यसो उसमा चाहिँ आफू घाँस काट्ने, पछि घाँसको उसमा चाहिँ भारीमा राखेर घरमा ल्याउँथे, ल्याउँथे भन्नुहुन्थ्यो।
भारीमाथि नानी हालेर लिएर आउनु।
म त्यसरी हुर्केको मान्छे हुँ, तर त्यसले मलाई अहिले ऊर्जा दिएको छ, म यो भन्नु पनि मलाई रहर लाग्छ कि। त्यो भएपछि अब त्यहाँबाट आएँ, आइसकेपछि त्यहीँ पढियो। हेर्नुहोस्, बिहान 3-3 घन्टा हिँडेर स्कुल गइन्थ्यो। त्यो जेठ वैशाखमा त 7 बजे लाग्छ नि, 4 बजे हिँड्थ्यौँ। अनि फेरि त्यस्तो गरेर गयो। अब त्यहाँबाट आइयो, अब गरिसकेपछि यो समस्यामा बाँचेर आएको भन्दा आएपछि त्यसले एउटा रेसिस्टेन्स पावर चाहिँ, लाइफको रेसिस्टेन्स पावर चाहिँ बढ्दो रहेछ क्या। अहिले तपाईँ भन्नुभयो, अब यहाँ धेरै मान्छेलाई मैले देख्छु खल्तीमा भनौँ न पैसा छैन भने त्यो मान्छे बौलाउँछ होला। म खल्तीमा 1 रुपियाँ पनि छैन भने म यति खुसी भइरहेको हुन्छु कि मलाई चाहिँ कुनै हुँदैन, त्यो मलाई चाहिँ त्यो सङ्घर्षले आयो।
त्यहाँको सङ्घर्षले
अब म त्यहाँबाट यहाँ आएँ, हेर्नुहोस्, या मैले तपाईँलाई भने क्यामेरा किन्न आएको मान्छे इन्सपेक्टर भएछु। अब इन्सपेक्टर भइसकेपछि मैले आफ्नै प्रकारको कामहरू गरेँ।
कसरी क्यामेरा किन्न आउँदा इन्सपेक्टर कसरी भयो यो बताइदिनुहोस्।
नै क्यामेरा किन्न भनेर म आएँ। मसँग पहिला यासिका MF2 भन्ने सानो क्यामेरा थियो कि,
क्यामेरा किन्न काठमाडौँ आउनुभयो।
आएँ मैले एउटा जुमवाला ल्याउँछु भने, अब जुमवाला ल्याउनेमा चाहिँ यहाँ एकजना मान्छे भेटेँ रामशाह पथमा। अब तिनले के के गर्ने भनेर भने, अब उहाँ फोटोकपी गरेर दिनुपर्छ, यो हुन्छ भने मैले दिएँ। कसरी भन्ने कुरा कुनै प्रेरणाको विषय मेरो उसमा छैन, तर म त्यहाँ गएर मैले गरेको कामहरू चाहिँ मेरो लागि प्रेरणा भएको छन् अहिले संयोगले हो।
भनेको संयोगले तपाईँ प्रहरी सेवामा जोडिनु भयो।
मलाई चाहिँ
यो संयोग बताइदिनुहोस् त, यो क्यामेरा किन्दाको संयोग बताइदिनुहोस्।
अब क्यामेरा किन्न आएँ,
क्यामेरा किन्न आएको इन्सपेक्टर भएँ भन्नुभयो, बडा रोचक छ तपाईँको होइन संयोग।
क्यामेरा किन्न आएँ, पुतली सडकमा म बसिरहेको थिएँ, 4जना मेरै साथीहरू होलान्, दाइ तपाईँ यहाँको मान्छे हो भने, मैले भने म त होइन। अब मैले सोधेँ कि यो के को लागि खोज्दैछ यिनीहरू, होइन म त खाली मान्छे थिएँ। अनि उनीहरूले भन्यो कि आज 2043 साल कार्तिक 29 गते इन्सपेक्टरको दरखास्त बुझाउने अन्तिम म्याद हो। मैले भने कि त्यो इन्सपेक्टर हुनु के गर्नुपर्छ? उसले भन्यो कि यो ब्याचलर्सको सर्टिफिकेटको कपी लगेर यो फर्म भरेर दिएपछि हुन्छ भन्यो। लिएर गए उहाँ के अरे गेटमा, उहाँले भन्नुभयो कि यो तपाईँको निवेदन त राख्ने हुनेवाला इन्सपेक्टर साहेब, अनि तपाईँलाई चाहिँ यहाँ त मिलेको त केही छैन, के राख्ने तपाईँको भन्यो। 4:45 भइसकेको थियो है। मैले के भने म बैतडीबाट त्यति टाढाबाट आएको छु, हेर्नुहोस् तपाईँले यसलाई के गरिदिनुहोस् भने एउटा अनुरोध, आज राखिदिनुहोस्, भोलि यो मिलेन भनेर फालिदिनुहोस्। मैले भने त्यति मलाई पनि सन्तुष्टि हुन्छ भनेपछि त्यहाँ एकजना केशव राणा भाट भन्ने सर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो राखिदियो नि त ल भनेर, मैले पनि राखिदिनुहोस्, भोलिदेखि भएन भने ठिक। म त्यसमा खुसी पनि थिएँ, मलाई मेरो त्यो नभए पनि केही थिएन, भएकै होइन।
किन तपाईँ इन्सपेक्टर हुन आउनुभएकै होइन, क्यामेरा किन्न आउनुभएको?
त्यो त मलाई चाहिँ एउटा हुन्छ नि थप मतलब पाइएको कुरा हुने भयो।
यहाँ आउँदा सूचना भयो, त्यहाँ जागिर खोज्नेहरूले नि सूचना दिए अनि तपाईँ जानुभयो।
त्यहीँ भयो सूचना दियो। त्यो भइसकेपछि त्यहाँ गएर दियो। त्यो भोलिपल्टदेखि यो ल्याउनुहोस् वो ल्याउनुहोस् के के भन्दा भन्दै अगाडि गइयो। अब त्यहाँ भइयो हेर्नुहोस्। अनि अब त्यो गरिसकेपछि अब इन्सपेक्टर भइसकेपछि यहाँबाट त्यो नोटिस त्यो बेला जान्थ्यो कि नजिकको प्रहरी थानामा नोटिस गयो, तपाईँको फलाना फलाना यहाँ भएकोले अविलम्ब यहाँ के अरे सम्पर्क राख्न आउनु भन्ने गएछ बैतडीमा।
म बैतडीमा।
त्यो एकजना प्रहरी भाइ आउनुभयो, मेरो बुवालाई भन्नुभयो कि ल मेरो बुवा पहिला के अरे त्यो 2017देखि 45को ऊसम्म त्यो एरियामा भनौँ न सबैले अब सबैको समाजसेवामै उहाँ पनि हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो कि त्यो प्रहरीको फलाना फलाना मान्छेसँग म यहाँ हिँड्छु उ गर्छु, मलाई नमस्ते गर्छन्, त्यो मलाई इन्सपेक्टर के हुने भन्नुभयो। फेरि मलाई 1.5 महिना रोकिदिनु भयो घरमा। अनि मेरो दिमागमा के थियो भने म एकचोटि त जानु पऱ्यो, के रहेछ त्यो भनेर आएँ। नेपालगञ्जमा रामबहादुर थापा सर SSP हुनुहुन्थ्यो, उहाँकोमा गएँ, हजुर नमस्कार भनेर भने। उहाँ यसरी बसिरहनु भएको थियो, डिआइजी साहब आउनुभयो ल भन्नुभयो। म किनभने मेरो नामको एकजना अर्को डिआइजी साहब हुनुहुन्थ्यो, अब मैले त के भन्नु केही भनेन।
ए हजुर हजुर हजुर
अनि उहाँले भन्नुभयो एउटा एकजना मान्छेलाई, ल है उहाँको टिकट बनाइदिए डिआइजी साहबको भन्नुभयो, तर उहाँको वचन पनि मेरो लागि फलिफापै हो, म एआइजीसम्म भएँ है। अनि त्यो भइसकेपछि त्यहाँबाट काठमाडौँ आएँ। काठमाडौँमा हाम्रो दिवेश लोहनी जुन अहिले एआइजीबाट रिटायर हुनुभयो सायद, उहाँको बुवा बलराम लोहनी सर हुनुहुन्थ्यो र एकजना रमेश श्रेष्ठ सर अहिले पनि हुनुहुन्छ, म मेरो एकदम नजदिकको सर हो उहाँ, उहाँले मलाई माया गर्नुहुन्छ। उहाँ दुईजना हेडक्वार्टरमा हुनुहुन्थ्यो। म गएको, ल सर तपाईँ आउनुभयो यहाँ बस्नुहोस् भन्नुभयो। मलाई त लाज पनि लाग्ने, उहाँ ठुल्ठुलो हाकिमको अगाडि त्यो के अरे गाउँबाट आएको मान्छे कसरी बस्ने भनेपछि अनि बसेँ। त्यसपछि फेरि साथीहरूको ग्रुपमा गएँ, सबले के भनेर रहेछ भने 1.5 महिना ढिलो आउने चाहिँ त्यो फलाना बहादुर चन्द भनेको भनेर भने। अब मलाई त सबले खोज्दै आउने, तर एनिवे भनौँ टोटालिटीमा मैले मेरा सारा साथीहरूको प्रेम पनि मसँग छ, सङ्गठनका मेरो कसैप्रति कुनै पूर्वाग्रह केही पनि छैन, सबले मलाई सहयोग गरेको छ धेरै।
नोटिस आएको 1.5 महिनापछि मात्रै तपाईँ हाजिर हुन आउनुभयो।
म त्यहाँ गएँ, आउनु गएँ। अब त मैले यसलाई चाहिँ अब यही कुरा गर्दा त्यति राम्रो पनि हुँदैन। मैले टोटालिटीमा 30 वर्षमा अब धेरै मान्छेले त फलाना बदमास हो फलाना फटा हो भन्छन्, तर मैले के भन्छु भन्दाखेरि तपाईँ राम्रो हुनुभयो भने तपाईँलाई सपोर्ट गर्ने मान्छे सबै हुन्छ। म नेपाल प्रहरीमा मभन्दा सिनियर 2044 सालमा म इन्सपेक्टरमा भएँ, 44 सालदेखि अहिले 80 सालसम्मको, म 74मा रिटायर भएँ, 44देखि 74सम्मको त्योभन्दा माथिल्लो दर्जाका सारा मान्छेहरूले मलाई सपोर्ट गरेका थिए भनौँ न। म त उहाँहरूप्रति आभारै व्यक्त गर्छु। मेरो लागि कोही नराम्रो छैन, सब मान्छे ठिक छन्। त्यस कारणले त्यो कुरा चाहिँ मैले पाएँ है।
ठिक छ डाक्टर साहब, बडा रोचक संयोग रहेछ तपाईँको प्रहरी सेवामा जागिरमा जोडिने सन्दर्भ बडा रोचक लाग्यो। एउटा यो माथि के बनाउन थाल्यो तल हो डाक्टर साहब, यो रोचक संयोग पनि बताइदिनु भयो। अलिकति प्रहरी सेवामा केही जोडिँदाकै अनुभवको कुरा गरौँ। जस्तो प्रहरी सङ्गठनमा निकै ठुलो राजनीतिक हस्तक्षेप हुने गर्छ, राजनीतिक दबाब हुने गर्छ र न्याय सम्पादन गर्ने कुरामा अलिकति चाहेर प्रहरीले चाहेर पनि कतिपय सन्दर्भमा काम गर्न नसक्ने पोजिसनहरू पनि पैदा हुन्छन्। यसरी राजनीतिक दबाब र दबदबाले गर्दा प्रहरी सङ्गठनले सोचे जस्तो भने जस्तो सफलता प्राप्त गर्न सकेको छैन। अनेकौँ न्यायका सवालहरूमा न्याय दिन नसकेको अवस्था पनि राजनीतिक दबावका कारणले भएको छ भन्ने विभिन्न गुनासोहरू र यस्तो चर्चा बाहिर हुने गर्छ र देखिन्छ पनि, कतिपय ठाउँमा प्रष्टै देखिन्छ पनि। बताइदिनुहोस् त, एउटा उच्च तहमा रहेर तपाईँले सेवा गर्नुभयो लामो समय, अनुभव पनि धेरै छ। यो राजनीतिक हस्तक्षेप प्रहरी सेवामा कतिको छ र प्रहरी सङ्गठन अहिले कसरी काम गरिराखेको देख्नुहुन्छ?
अब राजनैतिक हस्तक्षेप भनेको के हो भन्दाखेरि मलाई लागेको है, एउटा त तपाईँ व्यक्तिमा भर पर्छ। तपाईँ पनि के छ भन्दाखेरि केही भइहाल्छ कि पछि उहाँ सरले भनेको छ भनेर यदि प्रहरी कुनै प्रहरीको दिमागमा त्यो छ भने त्यसैलाई सबैभन्दा बढी राजनैतिक हस्तक्षेप पर्छ। त हामीले पनि मैले हेर्दाखेरि अब मैले यो गरेँ अरूले गरेनन् भन्ने त होइन, धेरै राम्रो राम्रो गर्ने अफसरहरू पनि छन्। तर हो के भन्दाखेरि कुनै पुलिसको कर्मचारी त्यो आफै एउटा लोभमा लालचमा यसले मैले गरिदिएँ भने यसले यो गर्दैला भन्ने लालच कसैभित्र छ भने त राजनैतिक हस्तक्षेप सबैभन्दा बढी हुने भयो। त्यस कारणले हरेक प्रहरी कर्मचारी आफैमा एउटा हुन्छ नि सन्यासी जस्तो कामको क्षेत्रमा भए हुन्छ, मैले यो मात्रै गर्छु योभन्दा गर्दिनँ। फर इक्जाम्पल म यहाँलाई भन्छु, तपाईँको कुनै ठुलो ठुलो अफसर पनि ल यो रोडमा तपाईँको ट्राफिक नियम भाइलेट गरेर जाओस् त त्यहाँको एकजना कन्स्टेबल जो होला तल्लोभन्दा तल्लो दर्जाले यो छोड्नु मिल्दैन भन्यो भने त्यसले त सारा पब्लिकको सपोर्ट पाउँछ नि, हो तपाईँ जो भए पनि यो गर्नुपर्छ भनेर भन्छन् होइन। पुलिसमा पनि त्यही हो, कुनै मान्छेले यो गर्दैन भने अहिले मान्छेले सपोर्ट गर्छन्। त्यस कारणले अफसरहरू आफैमा राम्रो हुनु त जरुरी नै भइहाल्यो। र दोस्रो कुरा के हो भन्दाखेरि हाम्रो यो केही कुराहरू हेर्दाखेरि एउटा इनर्सिया भन्छ नि, इनर्सिया भनेको के भन्दाखेरि तपाईँ गाडीमा हिँडिरहनु भएको छ भने गुडिराखेको गाडी यदि ड्राइभरले रोक्नु खोज्छ भने गाडी के गर्नु खोज्छ भन्दाखेरि अगाडि अगाडि जानु खोज्छ, किनभने पहिलाको गुडिराखेको इनर्सिया त्यो एउटा गुण हो, त्यो साइन्सको एउटा टर्म हो, त्यो चाहिँ अगाडि धकेल्नु खोज्छ। अब बसेको रोकिएको गाडी तपाईँले स्टार्ट गरेर अगाडि लैजानु भयो भने त्यो बस्नु खोज्छ होइन। अब नेताहरूमा पनि के छ भन्दाखेरि आजभन्दा अहिलेको नेताहरू लगाउनुहोस् कि 70-80 वर्ष पुरानो त्यो लिगेसी मतलब पहिलाको कल्चर बोकेर आएका मान्छेहरूको माइन्डसेट छ। ती सबैलाई के छ भने नेता भने चाहिँ ठुलो हो, यसले भन्नुपर्छ, त्यसले किन गर्दैन भन्ने एउटा पार्ट तिनीहरूको दिमागमा पनि त्यो अहिलेसम्म त्यो मेटिएर राम्रो कुरा त्यसमा स्क्रिप्ट भएको छैन। त्यस कारणले पहिलो दुईतिरै एउटा त्यो गर्नु जरुरी छ। तर सबैभन्दा बढी जरुरी के छ भन्दाखेरि अब तपाईँ भन्नुहोस् कि सबै मान्छे त्यस्तै गर्न थाल्यो भने एउटा राम्रो मान्छे पनि के हुन्छ भन्दाखेरि त्यो पनि मैले नि गरेँ त हुने त रहेछ नि त भनेर अब कर्मचारीको त एउटा दायरा साँघुरो पनि हुन्छ, एउटा सिस्टममा बस्नुपर्छ। त्यो भएर सुध्रिनु पर्ने के हो भन्दाखेरि नेताहरू सुध्रिनु पऱ्यो नि। तपाईँ पुलिस भनेको के हो, त्यो त सिस्टम हो, त्यो कुनै राजनीति थोरै हो। भोलि तपाईँको फलाना ठाउँमा मतदान गरेर 80,000 90,000 पुलिस बनाऊ भन्ने हुन्छ? हुँदैन नि। त्यो भएर सिस्टम तपाईँले राम्रो बनाउनु पर्छ। सिस्टम बनाउनेमा यदि कन्जुसाइ गर्नुहुन्छ भने यस्तै हुन्छ, ठेकदारले पुल नबनाइकन भाग्छ, काम नगरी भाग्छ, फलानाले दुई नम्बरी गर्छ, अर्कोले यो तपाईँको अहिलेको के अरे शरणार्थी बेच्छ, त्यसपछि अर्को यो सबै के हो भन्दाखेरि पुलिस राम्रो नबनाएको कारणले हो।
बेच्छ।
पुलिस भने त्यो कुनै अहिलेको भनौँ न आइजिपी जो हुनुहुन्छ उहाँ होइन नि पुलिस, उहाँ त त्यो सिस्टमको उसमा बसेको मान्छे हो। त्यो भएर पुलिसलाई राम्रो बनाउनु पर्यो, राजनीतिक मान्छेहरू सुध्रिनु पर्यो भन्छु म। त्यस कारणले यो सुध्रियो भने मलाई लाग्छ कि पुलिसलाई आधुनिकीकरण गर्न, पुलिसलाई राम्रो बनाउनु केही समस्या छैन। नेपालका मान्छेले नेपालका चोर चिन्दैन, अमेरिकाको पुलिस ल्याउनुहोस् एउटा चोर नचिन्ला, तर नेपालको पुलिसले नेपालको चोरलाई समात्न सक्छ। तर सिस्टम बनाउनु पऱ्यो नि। अब चोर चाहिँ फलाना उसको भाइ, फलानाको दाइ, नगर भनेको छ होइन भने यो चाहिँ राजनीतिक तहबाट सुध्रिनुपर्छ जस्तो लाग्छ मलाई।
भनेको राजनीतिमा विकृति छ, यसको दबाब चाहिँ प्रहरी सङ्गठनले खेप्नु परेको छ।
100 होइन 200% विकृति छ। हामीलाई भनेर मैले देखाउँछु नि विकृति। मैले भनेको तपाईँ राजनीतिमा बस्ने मान्छे त त्यो त एकदम कामको क्षेत्रमा त उसले उ गर्नु पऱ्यो नि। अब के चाहिँ भन्नुहुन्छ ल, मैले त्यो अवस्था छ हेर्नुहोस् भन्यो भने उहाँहरू रिसाउँछन्, हामी त गजबै छौँ भन्छन्, किनभने हाम्रा कुरा त्यहाँ लागु हुँदैन नि। उनले जे जानेको छ अब तिनले जानेकोमा हाम्रो कुरा मिलेन भने त त्यो त बकुलाको थानमा काग जस्तो हुने भयो। त्यस कारणले राजनीतिक मान्छे सन्यासी हुनु पर्यो देशका लागि। राजनीतिले त के गर्नु पर्यो, देश बनाउनु पर्यो नि। अब प्रतिस्पर्धा भने के हुन्छ भन्दा गौरव भन्ने कुरा जुन छ नि, एउटा मान्छेले आफू समृद्ध भयो भने मान्छेले गौरव फिल गर्न सक्छ, परिवार समृद्धि भने पारिवारिक गौरव हुनसक्छ, आफ्नो टोल गाउँघर ठुलो हो भने गाउँघरको गौरव म फलाना गाउँको मान्छे हुँ भन्न सक्छ। देश के अरे समृद्ध हामीले बनाउन सक्यौँ भने देशको हरेक नेपालीले गौरव गर्ने एउटा ठाउँ चाहिँ त्यो देश बन्यो भने हुन्छ। यो त हरेकको चासो हो नि। यसमा अब 77 जिल्लाका 770 जनाले नेपाल ध्वस्त पारिदिने त्यो मिलेन नि। सिस्टम राम्रो बनाउनु पऱ्यो। हामीले के भनेको छौँ, हामी त केही हामीले त देऊ भनेको छैनौँ, हामी कहीँ जानेवाला पनि छैनौँ, हामी उहाँलाई सपोर्ट गर्छौँ होइन, हामीलाई कुनै तल ल फ्री सेवा गर्छौँ नि हामी, खै हामीलाई काम दिन्छ केही? फ्री सेवा। मैले भने मलाई केही पनि नदिनुहोस्, म स्कुलमा पढाएर पनि म गुजारा गर्न सक्छु, पेन्सन पनि नदिनुहोस्, तर अपर्च्युनिटी त दिनु पऱ्यो नि त, त्यो हक त हाम्रो पनि भयो नि त। त्यो भएर मैले राजनीतिको मान्छेहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरू सुध्रिनुहोस्, किनभने बदमास मान्छेलाई त बदमासहरू उसले स्वीकार्नेवाला छैन, आफ्नो गल्ती स्वीकार्दैन। जब तपाईँले उहाँ के अरे एम्बापे होइन, योभन्दा अगाडिको वर्ल्ड कपमा एम्बापेले आफ्नो गल्ती देख्दैन, तर भ्युवर्सले उसको गल्ती देख्छ, ए त्यसले गोल यता होइन यता हानेको भए हुन्थ्यो भन्छौँ नि हामी।
हो।
त्यस कारणले भ्युवर्सको कुरा सुन्नुपर्छ। हामी त भ्युवर हो नि नेताहरूका, नेताहरूले आफ्नो गल्ती आफै कहाँ देख्छ? एम्बापेले देखेको भए त ऊ वर्ल्ड कपको पहिलो ऊ चाहिँ भइहाल्थ्यो हो। त्यस कारणले मैले भनेको भ्युवर्सको कुरा पनि सुन्नुपर्छ। राम्रो हामीले त देश राम्रो बनाउनु, ताकि संसारका मान्छेले भनौँ कि वाह यार नेपालमा भनेको नेपालीहरू जस्तो हुनुपर्छ भन्ने त हामीले हाम्रो जीवनमा देखेर जानु पऱ्यो नि। अब कहिले होला, नातिको पालामा होला अरे, हामी कहाँ हुन्छौँ त्यो बेला?
नेताहरू मुख्य गरी कुन कुन कुरामा नेताहरूले कमजोरी गरिराखेको तपाईँ देख्नुहुन्छ? अहिलेका राजनीतिक पार्टीहरू कहाँ कहाँ चुकेको तपाईँ देख्नुहुन्छ, बताइदिनुहोस् त तपाईँको दृष्टिमा।
अब मैले भने अब त्यो मैले यो कुरा मैले तपाईँले भन्नुभयो भने यत्र तत्र सर्वत्र छ, मैले भनिरहनु कुनै नयाँ कुरा त छैन, मैले त्यही कुरा पिक गरेर भन्ने। अब नेताहरूको के हो भन्दाखेरि नेता सन्यासी हुनु पऱ्यो नि।
नेता पार्टी भनौँ, समग्र राजनीतिक अहिलेको अभ्यास, राजनीतिक अभ्यास।
समग्र नै त्यहाँ पनि राम्रा मान्छे छन्, गरौँ न ल। मैले भनेको नेपाल राम्रो बनाउनु, मैले एउटा कुनै फोरममा कुनै देशमा एउटा उसमा चाहिँ जाँदाखेरि उहाँहरूले मलाई के भन्नुभयो भने नेपाल 5 वर्षमा जुन हाइटमा पुग्न सक्छ नि, संसारका धेरै देशहरू के रेस्ट सबै देशहरू त्यो हाइटमा पुग्नु उनीहरूलाई चाहिँ 50 वर्ष लाग्छ। उनीहरूले त मलाई पार्टिकुलर फलाना कन्ट्री भनेको थियो, मैले त्यो नै भन्दिनँ, तर नेपाल 5 वर्षमा जुन हाइटमा पुग्छ हाम्रो देशलाई त्यो हाइटमा पुर्याउनु it takes 50 years भनेपछि त नेपालीहरूले त नगरेर हो नि। मैले भन्छु उहाँहरूले त्यो अभियान छेड्नु पर्यो। अहिले अब हामी यहाँ चुनाव गराउने फलाना मान्छेलाई मन्त्री दिनेमा हामी लिप्त छौँ।
ए बाबा भ्रमण गर्ने अर्को गर्ने, अब त्यो भइरह्यो
भ्रमण गर्ने कुरामै ठुलो उपलब्धि, माग्रेर ल्याउनेमा ठुलो गौरव छ।
ठुलो छ। अब एउटाले अर्कोको खुट्टा तान्ने, एउटाले यो गर्यो। ए बाबा तपाईँहरू ल हामी सबै योभन्दा अगाडि बदमास थियौँ, फटा थियौँ, सारा गऱ्यौँ भने छोड्नु नि एक दिन त यार, मरेको दिनसम्म नछोड्ने। छोडेर के गर्नु पर्यो भन्दाखेरि नेपाललाई राम्रो बनाउनु पर्यो। नेपालीहरूको गौरव भनेको नेपाल राम्रो हो भने हो। नेपाल बाब्रे बाब संसारमा हामीले संसारबाट सिक्ने होइन। यहाँ भन्छन् मान्छेहरू हामी फलाना देश पढेर आयौँ यो गर्नु, नो। मैले के भन्छु भने नेपालबाट अरूले सिक्नुपर्छ। हाम्रो त कल्चर फरक छ, जियोग्राफी फरक छ, हामी फरक छौँ, हावापानी फरक छ। हामी त संसारभन्दा भिन्न ठाउँ हो नि, देवी देवताको ठाउँ भनेका छन् मान्छेले। संसारका सबै मान्छेले भन्न पाउँछन्? पाउँदैनन् नि। त्यो भएर संसारले नेपालबाट सिक्नुपर्छ। त्यस कारणले नेपाली नेता नेपालको समाजका लागि सन्यासी हुनु पऱ्यो नि। त्यहाँ म घर बनाउँछु, जग्गा बनाउँछु भन्ने सोचमा अहिले पनि नेता भयो भने त्यसले के गर्ला भन्नु न।
यता एउटा टुक्रा बेच्छु, उतासँग सार्छु र सरकारमा टिक्छु, होइन, देशको एउटा भूभागै एकातिर दिएर म सत्तामा टिक्छु भन्ने खालको मनोवृत्ति बोकेको देखियो राजनीतिले।
ठिक छु। मैले भनेको तपाईँले म यहाँ बाहिर हिँड्दाखेरि मैले त्यो बिचमा पहिला मैले पनि नमस्ते सर, जय नेपाल हजुर के के भने होला। म यो बिचमा चाहिँ के भयो भन्दाखेरि म मेरो छेउबाट नेपालको सबैभन्दा ठुलो मान्छे गयो भने म त्योभन्दा मलाई चाहिँ कम देख्दिनँ, म त एकदम सबैभन्दा राम्रो गर्छु, सन्यासी भएँ नि म त जोगी भइहालेँ। जोगी भइसक्यो मैले तपाईँले आफूलाई उ दिनुहोस्, नेपालका लागि गर्नुहोस् जति सकिन्छ। एउटा सानो उदाहरण म भन्छु, कति गर्ने भनेको कुनै पनि मान्छेले एकजनाले बनाउन सक्दैन क्या। एक ठाउँमा ठुलो आग लागि भएको रहेछ, हेर्नुहोस् आग लागि। अब त्यो आगलाई कसरी निभाउने भन्ने त्यहाँ उ रहेछ, समस्या भयो, भीषण आग लागि। एउटा चराले के गरेछ भने सानो चराले के गरेछ भने त्यहाँबाट नजिकको नदीमा जाँदो रहेछ। नदीमा यसरी के अरे पाख चाहिँ फरफर फरफर गरेर त्यसको जिउमा जति पानी आयो त्यो आएर त्यो भीषण आग लागेको माथिबाट दुई थोपा खसाल्दो रहेछ क्या, दुई थोपा। अब त्यो भीषण आग लागेको दुई थोपा पानीले के हुन्छ एउटा चराले ल्याएको? अरूले सोधेछन् कि तैँले त्यो दुई थोपा ल्याएर हुनेवाला के छ है, तैँले त्यहाँ गएर किन पानी ल्याउँदैछस्? उसले के भनेछ भने मेरो जब क्षमता नै यति छ त मैले बाल्टीका बाल्टी पानी कहाँबाट ल्याउँ भाइ, मैले मेरो क्षमता हालिरहेको छु, दुई थोपा भए पनि हालिरहेको छु होइन। त्यो हो क्या। त्यो भएर एउटा मान्छेले देश बन्दैन, सारा मान्छे त्यसमा लागौँ। तपाईँले दुई थोपा, अर्कोले चार थोपा, कसैले दुई बाल्टी, कसैले ट्याङ्कर, जे भए पनि हाल्छन् नि। तर त्यो अभियान चाहिँ राजनीतिबाट छेड्नु पर्यो। राजनीतिको मान्छेले यहाँ फलानालाई जेल हाल्ने, फलानालाई यो गर्ने भन्नेमा मात्रै सीमित हुने, फलानाको राजनीति ऊ चाहिँ कसरी गर्ने भन्ने। अब त्यसमा दोस्रो प्रश्न मेरो के छ भन्दाखेरि नागरिकहरूप्रति पनि, नागरिकहरू पनि सचेत त हुनु पऱ्यो नि बाबा, कहिले हुने यार। त्यस कारणले देश बनाउनेमा हामी लाग्नुपर्छ। अरू राजनीतिको अरू कुनै एजेन्डा हुँदैन, यहाँ जानेको मान्छे चाहिँदै चाहिँदैन। यो यतापट्टि रहेछ। त्यो भएर त्यो राम्रो गर्नेमा हामी लाग्नुपर्छ, देश बनाउनेमा हामी सबै लाग्नुपर्छ, हाम्रो जति योगदान छ हाल्नुपर्छ सर। मैले जानेको।
हस् डाक्टर साहब, समय दिनुभयो। आगामी दिनमा तपाईँसँग फेरि समग्र विषयहरूमा, तपाईँको अभियानका बारेमा, तपाईँका धार्मिक दृष्टिकोणहरूका बारेमा र अहिलेको समाज र राजनीतिको समग्र परिस्थितिहरूका बारेमा आगामी दिनमा तपाईँसँग फेरि पनि हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, समय उपलब्ध गराइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you हजुर, ल नमस्कार।